कक्षा 10सम्म सँगै पढेका दुई मित्र कक्षा 10देखि उनीहरू छुट्टिन्छन्, आफ्नो आफ्नो बाटो लाग्छन्। उनीहरू एकअर्कालाई थाहा हुँदैन कि एकअर्का हामी के गर्दैछौँ भन्ने, तर उनीहरू दसौँ वर्षपछि कन्ट्याक्टमा आउँछन्, फेसबुक मार्फत जोडिन्छन् अनि उनीहरूको कुरा हुन्छ। उनीहरू छक्क पनि पर्छन् एकअर्कालाई दसौँ वर्षपछि कुरा गर्न पाउँदाखेरि। उनीहरूले बालापनलाई सम्झिन्छन् अनि उनीहरूले स्कुल पढ्दाखेरि ती बुनेका सपनाहरू सम्झिन्छन्। दुवैका सपना एउटै हुन्थे, ठुलो घर, गाडी, पैसा, रिल्याक्सको लाइफ, सुख सम्पन्न। उनीहरू यस्तै यस्तै सोचिरहेका हुन्थे। हो, उनीहरू आज पनि त्यही कुरा गरिरहेकै हुन्छन् कि उनीहरू दसौँ वर्षपछि कुरा गर्छन्। उनीहरूले एकअर्कालाई सोध्छन्, तिमी कहाँ छौ, तिमीले पढाइलाई कहाँ पुर्यायौ? एक साथीले भन्छन्, म त नेपालमै छु नि यार, सरकारी जागिर खाइरहेको छु, सरकारी पोस्टमा छु, रमाइलो छ मलाई त, ठिकै छ, राम्रै छ, अहिलेसम्म खुसी नै छु। अनि सँगैमा अर्का साथीले भन्छन्, ओ हो र, म त बाहिर गएँ नि, 12 सकेँ, 12 सकेपछि बाहिर जाने मुड चलो, बाहिरै आइदिएँ म त। अरू त सबै ठिकै छ, नेपालमा बस्ने रहर त थियो, तर सरकारी जागिर यता त्यता पनि रहर थियो, तर खै लक्की भएर भनौँ या अनलक्की भएर भनौँ, बाहिरैतिर पाएँ म त। अनि भन न, तिम्रो परिवार कस्तो हुनुहुन्छ, आमा बुवाको के छ खबर? उनले मुस्कुराउँदै भन्छन्, ठिकै छ, हामी सबैजना सन्चै छौँ, राम्रै छ। अनि तिमीलाई कस्तो छ नि? सँगैका साथीले भन्छन्, उनी बाहिरै रमाउँदै परिवारसँगै सबै सपरिवार बाहिरै रमाइरहेका हुन्छन् बाहिरी देशमा। उनले भन्छन्, म पनि ठिकै छु, राम्रै छ, मेरो पनि त्यस्तै उस्तै छ, एउटा सानो सानो कम्पनी छ, एउटा सानो सानो कम्पनी खोलेको छु, आफ्नै व्यवसाय छ, सपरिवार यतै बाहिरै ल्याएको छु, विवाह गरेँ, साना साना बालबच्चा पनि छन्, ठिकै छ, अहिलेसम्म खुसी नै छु। अनि यस्तै यस्तै कुरा आउँदै गर्दा उनीले भन्छन्, म पनि अब केही समयमा नेपाल फर्कँदैछु, केही समयको लागि, के तिमी मलाई टाइम दिन सक्छौ नि पहिले जस्तै? नेपाल घुम्न पर्छ है, अब सानो सन्जेल त घुम्न पाइएन, ठुलो भएपछि त अलिअलि घुम्नुपर्छ, समय मिलाऊ है। नेपालमा भएका साथीले मुस्कुराउँदै भन्छन्, ठिकै छ नि साथी, समय मिलेसम्म म म्यानेज गर्ने कोसिस गर्छु। सरकारी जागिर हो, आफ्नो पोस्टको पनि डर हुन्छ, अनि कमाइलाई पनि अलिकति ध्यानमा राख्नुपर्ने हुन्छ। अलिक समयलाई जागिर छोड्दा बा के हो के हो भन्ने डराउनु पर्ने स्थिति पनि आउन सक्छ, तर पनि ठिकै छ, म कुरा गर्छु, अलिक दिनलाई टाइम मिलाउँछु नि, तिमी आउने फिक्स मात्र भएपछि म कुरा गरौँला न, के फरक पर्छ र? ठिकै छ। साथीहरू दुवैजना एकअर्कामा खुसी हुन्छन्। अनि केही समय बित्छ, बाहिरका साथी नेपाल आउने प्लानमा हुन्छन् अनि आउँछन्। उनीहरू दुई एकअर्कामा भेट हुन्छन्, उनीहरू घुम्न जान्छन्। विदेशीका साथी उनी एकदमै आनन्दित भएर एकदम रिल्याक्स पारामा इन्जोय गरिरहेका हुन्छन्, तर सँगैका साथी, नेपालमै बस्दै गरेका साथी, उनीसँग न त्यो दिनौँ घुम्न डुल्नलाई प्रशस्त मात्रामा पैसा नै हुन्छ, न उनीसँग टाइम नै हुन्छ। उनी दिनरात घुटघुटिरहेका हुन्छन्, मेरो जागिर कति दरापमा पर्ने हो कि, मैले कमाएको पैसाले म यति हिँडी डुलिरहेको पैसा खर्च गरिरहेको छु, भोलि मेरो बालबच्चाको फी तिर्न नसक्ने हो कि, घरको भाडा तिर्न नसक्ने हो कि, म बसेको घरको भाडा नतिरेको पनि एक वर्ष भइसक्यो। उनी दिनरात त्यही मनमा कल्पना गरिरहेका हुन्छन्, उनी छटपटिरहेका हुन्छन्, उनी साथीसँगै डुलिरहेका हुन्छन्, घुमिरहेका हुन्छन्, तर उनी जति नै डुले पनि, उनी जति नै खुसी देखिए पनि उनीभित्रको एउटा जलन रहिरहेकै हुन्छ। उनीभित्र एक किसिमको डर हुन्छ, उनले के सोचिरहेका हुन्छन्, म आज यसरी खुसी भइरहेको छु, यसरी रमाइरहेको छु, कतै मैले भोलि गएर बालबच्चाको फी तिर्न सकिनँ भने, मेरा बालबच्चाले पढ्न पाएनन् भने, मैले घर भाडा तिर्न सकिनँ भने म कहाँ बस्ने होला, म आवासहीन भएँ भने, मेरो श्रीमतीका रहरहरू पुरा गर्नलाई गाह्रो भयो भने, आज त म यसरी खर्च गरिरहेको छु। हो, उनी यस्तै यस्तै कुराले धेरै चिन्तित हुन्छन्। तर सँगैका साथी भने एकदमै खुसी अनि आनन्दित हुन्छन् कि उनले त्यो सोचेका पनि हुँदैनन् कि मेरो साथीलाई यति धेरै मनमा डर छ, उनी यति धेरै डरहरू लिएर डुली घुमिरहेका छन्, मुहारमा हाँसो लिइरहेका छन्।
उनी त्यो सोच्न बाध्य नै हुँदैनन्, किनकि उनीसँग आफ्नै कम्पनी छ, आफ्नै जब छ, आफ्नै प्राइभेट जब छ। उनीसँग प्रशस्त मात्रामा आम्दानी पनि छ र उनी सेटिस्फाई पनि छन्। तर नेपालमा रहेका साथी सरकारी जागिर त खान्छन्, उनीसँग मान सम्मान इज्जत त छ, तर उनीसँग केही दिनको लागि घुम्न सक्ने रकम पनि प्रशस्त मात्रामा हुँदैन कि उनले केही दिनलाई डुल्न घुम्न र फजुल खर्च गर्न पर्ने भयो भने उसले आफ्नो छोराछोरीको भविष्य अनि श्रीमतीको खुसी सोच्नुपर्ने हुन्छ।